के तपाईहरु जेनरल पब्लिक हुनुहुन्छ र तपाईहरुले नयाँ कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ भने तपाईहरुको लागि फेरि पनि अर्को एउटा नयाँ कम्पनीले यही माघ महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरिरहेका छन्। यस्तै बेलामा यो नयाँ कम्पनीको आइपिओ पनि थपिएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि कहिलेसम्म निष्कासन गर्दैछ त, आइपिओ निष्कासन गरिरहँदा कम्पनीको वित्तीय अवस्थाहरू कस्तो छ, इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोअनुसार कम्पनीले ओपनिङ प्राइस कति पाउला त, यो कम्पनीमा नाफा कति कमाउन सके होला, यी सम्पूर्ण कुराको बारेमा ए टु जेड जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको लागि काम लाग्ने भिडियो हुनेछ। र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी रहेको छ रिजलाइन इनर्जी कम्पनी लिमिटेड। एकदमै राम्रो वित्तीय अवस्था भएको यो कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनाको अन्तिम अन्तिम अर्थात् माघ 28 गतेदेखि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। कम्पनीले 1 अर्ब 18 करोड 50 लाख रुपियाँ आफ्नो जारी पुँजीको 22%ले हुनाउने 26 करोड 7 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 26,07,000 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यसरी अनुमति पाए लगत्तै कम्पनीले करिब 11,85,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। जुन 11,85,000 किता सेयर बेच्नको लागि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि 3 वर्षको लक इन पिरियड राखिएको छ, अर्थात् 3 वर्ष पछाडि मात्र बेच्न पाउनेछन्। यसले गर्दा कम्पनीको मार्केटमा अहिलेको समयमा सप्लाई भने केही कम हुनेछ भने कम्पनीले पहिलो चरणमै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नको लागि छुट्याएको सेयर सङ्ख्याको 10%ले हुनाहुने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 42 लाख 20 हजार रुपियाँ बराबरको 1,42,200 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 14,220 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने यो कम्पनीको वैदेशिक तर्फको आइपिओ भने सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गर्न मिल्नेछ। यसरी पहिलो चरणमा निष्कासन गरेको सम्पूर्ण आइपिओ बाँडफाँड गरे पछाडि कम्पनीले दोस्रो चरणमा करिब 28,440 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ, जुन 28,000 किता सेयर कम्पनीका कर्मचारीहरूले आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूसँगै करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न पाउनेछन्। यसरी केही सेयर सङ्ख्या यहाँबाट पनि कम हुन्छ, जसले गर्दा मार्केटमा सप्लाई कम हुनेछ भने 71,100 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि सुरक्षित गरेको छ, जुन म्युचुअल फन्डको लागि निष्कासन गर्ने सेयरको लागि पनि 6 महिनाको लक इन पिरियड राखिन्छ, अर्थात् 6 महिना पछाडि मात्र यो कम्पनीले म्युचुअल फन्डका सेयरहरू पनि बेच्न पाउनेछन्। यसरी हेर्दा पहिलो चरणमा निष्कासन गरेका सेयरहरू म्युचुअल फन्डलाई कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेका सेयर अहिलेको समयमा बिक्री गर्न नपाउने हुँदा हामीले सर्वसाधारण लगानीकर्ताहरूले तत्कालको समयमा राम्रो प्रफिट जेनेरेट गर्ने सम्भावना रहनेछ। हाइड्रोपावर कम्पनीहरूमा त्यसको सप्लाई कति छ, कम्पनीले कति धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ भन्ने कुराहरू कम्पनीको प्रफिटमा डिपेन्ड गर्ने हुँदा र मार्केट प्राइसमा डिपेन्ड गर्ने हुँदा चाहिँ हामीले अहिलेको समयमा रिजलाइनमा सेयर पाउने सम्भावना कमै भए पनि सेयर पाउन सफल भएको खण्डमा हामीले राम्रो प्रफिट जेनेरेट गर्ने सम्भावना रहनेछ। यसरी कम्पनीले पहिलो चरणमा सम्पूर्ण सेयर निष्कासन गरेर दोस्रो चरणका सेयरहरू पनि जसको लागि निष्कासन गर्नुपर्ने सबै सुरक्षित गरिसके पछाडि अन्तिम चरणमा करिब 11 करोड 80 लाख 26 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,80,260 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। यसरी जेनरल पब्लिकमा निष्कासन गर्ने यो कम्पनीमा करिब 1,18,026 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनेछन्। अहिलेको समयमा 25 लाखभन्दा बढी एक्टिभ लगानीकर्ताहरूले आइपिओ भर्दै आएको बेलामा यो भने सेयर पाउने सम्भावना एकदमै कम भएको कम्पनी रहेको छ। तर हामीलाई पाउने भनेको चाहिँ हामीलाई पर्ने भनेको 10 किता मात्रै हो र 10 किता पाउन सफल भइहाल्यो भने यसमा हामीले प्रफिट जेनेरेट गर्ने सम्भावना भने धेरै रहनेछ। कम्पनीमा हामीले 10 किता मात्रै पाउने चान्स भएको हुँदा हामीले 10 किता मात्र उचित हुने देखिन्छ। तपाईहरुले जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यसमा 11 किता 12 किता पाउने पनि छैन। यसर्थ तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या तपाईहरुले रिजलाइन इनर्जीको वैदेशिक तर्फको आइपिओ भर्न पाउनु भएको थिएन र जेनरलमा भर्ने सोचमा हुनुहुन्छ भने तपाईहरु सबैजनाले भर्नुहोला र मात्र 10 किता भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईहरुले भने 10 किता मात्रै भर्नुहोला। यसरी माघको 28 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूको लागि फागुन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आइपिओ भर्ने समयलाई फागुन 13 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरुले कम्पनीको आइपिओ फागुन 4 गतेभन्दा पछाडि भर्न पाउनुहुने छैन। यसर्थ समयमै यो कम्पनीको आइपिओ भर्नुहोला र तपाईहरुले आइपिओ पार्ने सम्भावना बढाउनुहोला। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीले आइपिओ निष्कासन गर्नकै लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी डबल बी युसिओ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको रिपोर्ट भने ठिकठाक छ भन्ने कम्पनीको यो रेटिङले जनाउँछ। त्यस्तो आत्तिनुपर्ने अवस्था भने हाइड्रोपावर कम्पनीहरूमा यो रेटिङले हुँदैन। यस कम्पनीले सञ्चालन गरेको 9.05 मेगावाटको सुपर चेपे जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपियाँ रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 23 करोड 16 लाख रुपियाँ रहेको छ। यसरी नर्मली हाइड्रोपावर कम्पनीहरूमा 20 करोडभन्दा कम प्रति मेगावाट लागत भएको कम्पनीमा चाहिँ हामीले प्रफिट कमाउने सम्भावना र लङ टर्मसम्म हामीले इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावना राम्रो छ, बलियो छ भन्ने बुझिन्छ। यसमा केही धेरै रहेको छ र कम्पनीको आकार, प्रोजेक्टको आकार पनि अलि सानो भएको कारणले गर्दा प्रति मेगावाटको कस्ट धेरै पर्न गएको पनि हुन्छ। यसर्थ त्यति आत्तिनु पर्ने अवस्थामा भने पक्कै पनि छैन। यस जलविद्युत आयोजनाको अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम प्रभु क्यापिटल लिमिटेडले गरिरहेको छ। तपाईहरु सबैजनाले यो कम्पनीको सेयर भर्दा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर पहिलेका कम्पनीहरू जसरी मजाले अनलाइनबाटै घरमै बसेर भर्न सकिने व्यवस्था गरेको छ भने सबै लगानीकर्ताहरूको चासोको विषय आइपिओ निष्कासन गर्ने समयमा रिजलाइन इनर्जी कम्पनी लिमिटेडको वित्तीय अवस्था कस्तो छ भन्ने हुन्छ। यसको इपिएस अर्थात् अर्निङ पर सेयर, जसलाई हामीले प्रति सेयर आम्दानी पनि भन्छौँ, यो भने 7 रुपियाँ 92 पैसा रहेको छ, जुन पोजिटिभ हुनु नै आफैमा राम्रो हुन्छ हाइड्रोपावर कम्पनीहरूमा। यसमाथि 7 रुपियाँ 92 पैसा झन्डै 8 रुपियाँको इपिएस भनेको राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ एकदमै राम्रो रहेको छ, 131 रुपियाँ 36 पैसा रहेको छ, यो उत्कृष्ट नै मानिन्छ। यसरी हेर्दा कम्पनीले ओपनिङ प्राइस पनि राम्रै पाउने देखिन्छ। अब कम्पनीको सेयर कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने र ओपनिङ रेन्ज पाइसके पछाडि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीचबाटै प्रदान गरिने हुँदा कम्पनीले यसको प्रति सेयर नेटवर्थ 131 रुपियाँ 36 पैसादेखि यसको 3 गुणाले हुन आउने 394 रुपियाँ 08 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 131 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 394 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने देखिन्छ। यसरी यो कम्पनीले दोस्रो बजारमा कारोबारमा आउँदा झन्डै 400 रुपियाँको आसपासमा नै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसर्थ रिजलाइन इनर्जीले निष्कासन गर्ने सेयर सङ्ख्या थोरै छ, त्यसमाथि वित्तीय अवस्था एकदमै राम्रो छ। यसर्थ यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने लगभग 100% नै चान्स रहेको छ, अर्थात् करिब 394 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यसमा नर्मली पनि तपाईँहरूले 1000 लगानी गर्दा 6000 देखि 8000सम्मको पहिलो टार्गेट राखेर यसमा प्रफिट तपाईँहरूले कमाउन सक्नुहुनेछ। त्यस पछाडि कहाँसम्म पुग्छ हामीले भविष्यमा जानकारी दिनेछौँ। यसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।